Tips Media.
आर्थिक वर्ष 71-72 मा कति कारोबार गर्यो, आफूले लिएका उद्देश्यहरू, नीति कार्यक्रम कति गर्न सक्यो, कति गर्न सकेन, सो कार्यक्रमको समीक्षाको साथै आर्थिक वर्ष 72-73 मा त्यसलाई अनुमोदनको साथै कार्य समितिलाई म्यान्डेट दिनको लागि आज समस्त सेयर सदस्य महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई यस अवसरमा मैले नमस्ते टक्राउन चाहन्छु र अमृतधारा दुग्ध उत्पादक सहकारी संस्था लीको 24औं साधारण सभालाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस अमृतधारा हेलो हेलो यहाँहरू सबैलाई उद्घाटन समारोहको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष आदरणीय लेखनारायण पौडेलज्यूलाई, यसै गरी प्रमुख अतिथिको आसन कार्यकारी निर्देशक आदरणीय श्री बाबुकाजी पन्तज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्दै विशिष्ट अतिथिको आसन ग्रहणको लागि सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयका सचिव श्री केशव बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। केन्द्रीय दुग्ध सहकारी सङ्घका केन्द्रीय सदस्य श्री गणेश प्रसाद बर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत। सहकारी सङ्घका अध्यक्ष श्री हरिहर सुवेदीज्यूलाई हार्दिक, सामुदायिक विकास शाखा प्रमुख श्री तेजेन्द्रनाथ लामिछानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पुष्पराज श्रेष्ठज्यूलाई हार्दिक, सर्वाङ्गीण महिला उद्यमी सहकारी संस्थाका अध्यक्ष श्री मिना पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सहकारी सङ्घका अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर पशु सेवा केन्द्रका प्राविधिक श्री ईश्वर दत्त मिश्रज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पशु चिकित्सक काठमाडौँ दुग्ध वितरण आयोजनाका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक। अतिथिकै आसन ग्रहणकै क्रममा अर्पण रेडियो, अर्पण बचत तथा ऋण सहकारी संस्था एवं अभियान टेलिभिजनका अध्यक्ष वेद प्रसाद आचार्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राज पौडेल, सदस्य ठाकुर पौडेल, सदस्य चन्द्रिका बस्नेत ड्यासमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्य सीता अधिकारी, सदस्य शम्भु चौधरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम आउनु भएको छ। रत्ननगर नगरपालिकाका सामुदायिक विकास शाखा प्रमुख तेजेन्द्रनाथ लामिछानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले आमन्त्रण गरेका अतिथिहरू आउनुभएको, अतिथिहरू आइपुग्नु भएको छैन। उहाँको आगमन हुँदा मैले नदेख्न सक्छु। मलाई सम्झाउने यही स्थगित गर्दै पत्रकार बन्धुहरू जो छापा श्रव्य दृश्य हामीले आमन्त्रण गरेका थियौँ, पत्रकार बन्धुहरूलाई ड्यासमा अतिथिको आसन ग्रहण गर्न चाहन्छु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई यही स्थगित गर्दै पुनः जोड्नेछु। मैले हामीले आमन्त्रण गरेका अतिथि आगमन भएको खण्डमा म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सफल पार्न, जानकारी लिन सही सल्लाह र सुझाव दिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण सेयर सदस्य धनी महानुभावहरूलाई यथास्थानमा आसन ब्याज वितरण र पुष्पगुच्छा वितरणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि बढाउने अनुमति चाहन्छु। उपस्थित आजका अमृतधारा दुग्ध उत्पादक सहकारी संस्थाको 24औं साधारण सभामा हामीले आमन्त्रण गरेर पाल्नुहुने आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि,
उत्पादक सहकारी संस्थाको प्रमुख अतिथि राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी अधिकृत बाबुकाजी पन्तज्यू र केन्द्रीय सङ्घका सदस्य श्री गणेश प्रसाद बर्तौलाज्यू, जिल्ला दुध उत्पादक सहकारी संस्थाका विशिष्ट अतिथिहरूमा जिल्ला भेटनरीका कार्यकारी अधिकृत महेन्द्र रायजी, केन्द्रका यहाँ पाल्नुभएका ईश्वरी दत्त मिश्रज्यू र हाम्रा कार्य समितिका र लेखा यो म अमृतधाराको है उपाध्यक्षको हैसियतबाट, मेरो व्यक्तिगत हैसियतबाट सम्पूर्ण महानुभावहरूलाई नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोला। आज हामीले यस अमृतधारा दुध उत्पादक सहकारी संस्थाको लागि हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिवर्ग सम्पूर्णहरूलाई हृदयदेखि अमृतधाराको तर्फबाट स्वागत टक्र्याउँदछु र सम्पूर्ण महानुभावहरूलाई यस आजको शोभायमान बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै स्वागत गर्न चाहन्छु। अन्य कुराहरू हाम्रा आज विशेष बैठकमा हाम्रो बन्द सेक्सनमा हाम्रा हामी बिचका यहाँका गतिविधि सम्बन्धी प्रतिवेदनहरू आउनेछ, ध्यान दिएर सुन्ने हुनेछ र हाम्रो बिमा समितिको हैसियतबाट पनि हाम्रै यहाँ बिमा संरक्षक यस संस्थाका अध्यक्षबाटै त्यहाँ उल्लेखित भएका कुराहरू सम्पूर्ण एकैचोटि आउने। म यहाँबाट सम्पूर्ण अतिथि वर्गहरू र कार्य समितिका, लेखा समितिका सम्पूर्ण साधारण सभाका सदस्यहरूलाई फेरि पनि स्वागत गर्दै हाम्रो समय चाँडै नै छुट्याउन पर्ने पनि छ, अन्य कुराहरू पछि आउने नै छ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
उपाध्यक्ष होमनाथ रेग्मीज्यू, अमृतधारा दुग्ध उत्पादक सहकारी संस्थाले 24औं वसन्त पार गरिसकेको छ। यसले आरोह अवरोह भन्दिनँ, मैले आफ्ना आरोह गतिहरू पुरा गर्दै कहिल्यै पनि अवरोह सहनु परेन र यसले 24औं वर्ष त पार गरिसकेको छ। यस अवधिमा हामीलाई यस संस्थालाई सहयोग गर्ने विभिन्न हातहरू हामीमा हुनुहुन्छ र आज हामीलाई यस कार्यक्रममा यो हल उपलब्ध गराएर सहयोग गर्नुहुने लोकप्रिय दाना उद्योग भरतपुर मङ्गलपुर रु 8,500 बराबर सहयोग गरेर हामीलाई यो हल उपलब्ध गराइदिनु भएको छ। उहाँलाई यस सभा मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी कार्यक्रम रेकर्डिङ तथा प्रसारणको लागि हामीलाई जानकी दाना उद्योग ज्यामिरेबाट रु 4,000 बराबरको सहयोग प्राप्त भएको छ। म यस आजको कार्यक्रम मार्फत उक्त संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आमन्त्रण गरेका चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका आदरणीय उपाध्यक्ष पुष्पराज श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि ग्यासमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कार्यक्रम अनुरोध गर्न चाहन्छु। अतिथि, विशिष्ट अतिथि लगायत कार्यक्रमका प्रमुख अतिथिज्यू मैनबत्ती बालेर कार्यक्रम प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
24औं साधारण सभाका प्रमुख अतिथिज्यू, राष्ट्रिय दुध विकास बोर्डका कार्यकारी निर्देशक बाबुकाजी पन्तज्यू, विशिष्ट अतिथि डाक्टर रामकुमार कार्कीज्यू, केन्द्रीय सङ्घका सञ्चालक सदस्य गणेश प्रसाद खर्कौराज्यू, जिल्ला सङ्घका अध्यक्ष हरिहर सुवेदीज्यू, जिल्ला पशु सेवा कार्यालयका डाक्टर महेन्द्र शाहज्यू, सामुदायिक विकास अधिकृत तेज प्रसाद लामिछानेज्यू, चित्रसेन मध्यवर्ती सामुदायिक वनका उपाध्यक्ष पुष्पराज श्रेष्ठज्यू, रत्ननगर पशु सेवा कार्यालयका पशु चिकित्सक ईश्वर दत्त मिश्रज्यू, पत्रकार भाइहरू, मेरा लेखा समितिका संयोजक लगायत लेखा सदस्य साथीहरू, मेरा अग्रज दाजु बुवा भाइ बहिनीहरू, आज हामी हाम्रो आफ्नो हितको लागि, हाम्रो अधिकार खोज्नको लागि हामीले गरेका कतै निर्णयहरू दायाँ बायाँ त भए छैनन्, भएका भए त्यसलाई सही बाटोमा लैजानको लागि, सही मार्गनिर्देशन दिनको लागि, यदि गलत भएको रहेछ भने परिवर्तन गर्नको लागि समेत तयार हुनुपर्छ। र हामी सञ्चालक वा लेखा कर्मचारी साथीहरूले सुन्ने र सही ढङ्गले उत्तर दिने र सञ्चालक मित्रहरूलाई पाहुनालाई पनि स्वागत गर्ने जिम्मेवारी छ। त्यतापट्टि पनि मन टाइम दिनुहोला। सञ्चालक समितिले आजको दिनसम्म आइपुग्दा 8 महिनाको कार्यावधि पार गरिसकेको छ। यस अवधिभित्रमा यस समितिले आफ्ना के कस्ता जिम्मेवारी पुरा गर्न सक्यो वा सकेन भन्ने सम्बन्धमा समीक्षा हो भन्ने मलाई लागेको छ। साथै आगामी दिनहरूमा के कस्ता कार्यहरू यो समितिले गर्ने हो त्यसको उचित मार्गनिर्देशन त आजको दिनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मलाई विश्वास छ। आदरणीय शेरधनी महानुभावहरू, 2 दशक अघिभन्दा बढी इतिहास बोकेको एक 23औं वसन्त ऋतु पार गरी सकेको यस अमृतधारा दुग्ध उत्पादक सहकारी संस्था लिले आफ्ना शेयर सदस्यलाई को आर्थिक स्तर माथि उठाउन यस आगोमा अङ्गीकार गरेका विभिन्न नीति तथा कार्यक्रम बुँदागत रूपमा प्रस्तुत गर्न सान्दर्भिक ठान्दछ। 2049 साल पौष 5 गते यस अमृतधारा दुग्ध उत्पादक सहकारी संस्था दर्ता भएको जानकारी गत 56 रुपियाँ 96 पैसाको लक्ष्य लिएकोमा 6,28,15,501 रुपियाँ 71 पैसाको कारोबार भएको जानकारी गराउन चाहन्छु। त हामीले यसको विस्तृत जानकारी हामी बन्द सत्य दिएको छ। आगामी वर्ष यो 72 प्रतिशतको लागि दाना चोकर औषधि भ्याक्सिन बिमा आबद्ध भएका कृषकहरूलाई गाई भैँसी पशु स्वास्थ्य शिविरको व्यवस्था यस वर्ष मिलाइनेछ। यो गत वर्ष थियो, गत वर्ष किन भएन भन्ने कुरो हुन्छ। यस वर्ष मिलाउने व्यवस्था गरेको छ। शेयर सदस्यको लागि रु 4 लाख बजेट छुट्याएको छ। वार्षिक उत्सव पुरस्कार वितरण गरिने, वार्षिक उत्सवमा पुरस्कार वितरण गरिन्छ। पुरस्कार किन बेचिएन, किन पुरस्कार गरिने भन्दा हामी पुस 5 गते वार्षिक उत्सव बोलाउँछौँ, त्यसमा हामीले पुरस्कार दिन्छौँ। गरिनेछ। नयाँ शेयर सदस्यको हकमा पहिलो प्राथमिकता महिला, दलित, जनजाति, आदिवासीलाई दिइनेछ। संस्थाका कर्मचारी कामका सिलसिलामा आकस्मिक दुर्घटना परी अङ्गभङ्ग भएमा विविध तथा भइपरि आउने खर्चबाट शीर्षकबाट न्यूनतम 1000 देखि 1 लाखसम्मको औषधि उपचारको लागि सहयोग प्राप्त भएको जानकारी गराउँछु। संस्थाको दायित्व कम गर्ने उद्देश्यले 10 शेयर कायम राखी 9000 तथा बचतमा रहेको 1000 समेत गरी वितरण गरिने व्यवस्था मिलाइएको छ। यसमा मैले छोटो विषयमा गरेँ। हामीसँग चाहिँ हाम्रो नीति कार्यक्रम अन्तर्गत लगानी भएन, त्यो कुनै किसानले लगेर बचत राख्ला अथवा गाई बाछी किनेर पनि तपाईँको चाहिँ त्यो उत्पादन अगाडि बढ्ने लक्ष्य लिएर अब यत्रो पैसा संस्थाको दायित्व कम गर्नुपर्छ नराख्ने, त्यो 9000 रुपियाँ चाहिँ 9000 रुपियाँ चाहिँ लगिदिन अनुरोध गर्ने, फिर्ता होइन कि लगिदिन अनुरोध गरेर 1000 रुपियाँ चाहिँ 10 शेयर चाहिँ सेयर बापत राख्ने भन्ने एउटा समितिले कार्यक्रम बनाएको छ। 68 69 सम्मका शेयर सदस्यलाई प्रवेशको आधारमा प्रत्येक वर्ष रु 100 प्रोत्साहन स्वरूपको वितरण गर्ने व्यवस्था मिलाइएको छ। हामीले कसरी भन्दाखेरि हामीले सेयर राखेका छौँ, सेयर राखिसकेपछि प्रवेशको आधारमा वर्षको 100को दरले हामीले सेयर प्रोत्साहन बापत भनेर दिने व्यवस्था मिलाएको छ, समितिले निर्णय गरेको छ। यस साधारण सभामा उपस्थित हुने सम्पूर्ण सेयर धनी महानुभावहरूलाई गाडी भाडा स्वरूप गत वर्ष 1000 राखिएको थियो, अहिले 500 भन्नु होला। अहिले चाहिँ हामीले दुईटा कार्यक्रम गर्ने भएको हुँदाखेरि अहिले यो 500 मात्र राखेका छौँ। हामीले फेरि पुसमा कार्यक्रम गर्छौँ। र अर्को कुरो के छ त भन्दा म तपाईँलाई र अब मैले साथीहरूलाई 500 मात्रै राखेको छ। अर्को कुरो, हामीले यसपल्ट बिमा केही परिवर्तन गर्ने हो कि प्राइभेटले दिँदाखेरि तपाईँको चाहिँ गर्ने हो कि भन्ने आशाले हामीले यो राखेका छौँ। र सम्पूर्ण अतिथिज्यूहरूलाई र तपाईँ सेल सदस्य सही टाइममा उपस्थित भएर कार्यक्रम सफलता बनाइदिनु भएकोमा पहिला सेल सदस्यलाई धन्यवाद दिन्छु, त्यसपछि हाम्रो अतिथिज्यूहरूलाई समयमा आइदिनु भयो धन्यवाद स्वागत गर्दै म मेरो भनाइ पछि पनि राख्नेछु र यो सम्बन्धी छलफल हामी बन्द सत्रमा गर्नेछौँ भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकार।
कार्यक्रमका सभापतिज्यू, लिइने उद्देश्यहरू जुन नियमित रूपमा छँदैछन्, नियमित बाहेक कतिपय आर्थिक वर्ष 71-72 को लेखा प्रतिवेदन एवं आफ्नो मन्तव्य राखिदिनु हुन म यस संस्थाका लेखा समिति संयोजक श्री विष्णुदत्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समितिका सदस्य सबैलाई नमस्कार। 24औं साधारण सभाका सभा अध्यक्ष तथा यस संस्थाका अध्यक्षज्यू, आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि, कार्यकारी निर्देशक श्री बाबुकाजी पन्तज्यू, अतिथिहरूमा विशिष्ट अतिथिमा जिल्ला पशु सेवा कार्यालयका वरिष्ठ पशु चिकित्सक श्री रामकुमार कार्य तथा विभिन्न कार्यालय सचिव केशव बहादुर थापाज्यू, अतिथि केन्द्रीय दुध सहकारी सङ्घ रत्ननगर नगरपालिकाका सामुदायिक विकास शाखा प्रमुख श्री तेजेन्द्र लामिछानेज्यू, त्यसै गरी पशु चिकित्सक महेन्द्र शाहज्यू, अतिथि सर्वाङ्गीण महिला उद्यमी सहकारी संस्था अध्यक्ष श्री मिना पौडेलज्यू, अतिथि इन्द्रसेन सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष श्री पुष्पराज श्रेष्ठज्यू, अतिथि श्री दुर्गा भवानी मन्दिरका कोषाध्यक्ष श्री शिव पौडेलज्यू, त्यसै गरी अतिथिमा रत्ननगर पशु सेवा केन्द्रका श्री ईश्वरदत्त मिश्रज्यू, त्यसै गरी अतिथिको आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने समस्त र मिडिया साथीहरू र उपस्थित आजका यस सभालाई पूर्णता दिनको लागि पाल्नुहुने हाम्रा समस्त सेवा महानुभावहरू, कार्यक्रम कि हामी 24औं वार्षिक साधारण सभा एउटा चाहिँ संस्थाको लागि मार्ग निर्देशन र मार्ग प्रशस्त गर्ने एउटा अभियान नै हो। त्यस अभियानको दौरानमा हामीबाट विगत वर्षमा गरेका उपलब्धिहरूका समीक्षाहरू गर्ने र त्यो समीक्षाबाट निस्केका निष्कर्षहरूलाई अबका समयमा आउने कस्तो किसिमले आजको समय हो भन्ने जस्तो लाग्छ मलाई। विगत लामो इतिहासलाई यसरी हेर्दाखेरि यो एउटा चाहिँ सङ्कलन केन्द्रबाट प्रारम्भ भएर आज एउटा संस्थाको रूपमा स्थापना भएको छ र यहाँ हामी जो समितिका पदाधिकारीहरू छौँ त्यो पदाधिकारीहरू यो सहकारी सिद्धान्तका मूलभूत सिद्धान्तमा आधारित रहेर जुन चाहिँ एउटा सरकारले एउटा राज्यले व्यक्तिको अथवा जीवनस्तर कसरी उठाउन सकिन्छ त्यसैलाई मनन गरेर हामी चाहिँ त्यो सङ्घर्षको दौरानमा छौँ। त्यसकारण चाहिँ यो किमार्थ हामीले सोच्नु हुँदैन कि यदि साँच्चै नै गरिब मुलुकमा गरिब मान्छेहरूमा गरिब किसानहरूको यदि उत्थान हुन्छ भने यो सहकारीको माध्यम दायित्व लिएका मान्छेहरूले इमान्दारीपूर्वक कर्तव्यनिष्ठ भएर हामी यसमा लागि पऱ्यौँ भने अवश्य नै त्यो दिन टाढा हुने छैन, जबकि हामी आफ्नो चाहिँ खुट्टामा आफै स्वाभिमानी भएर उभिन सक्नेछौँ भन्दै म यहाँको सामान्य त्यो जानकारी पश्चात मैले चाहिँ यहाँलाई चाहिँ निवेदन गर्न चाहेँ कि अध्यक्षज्यूले पनि हाम्रो मोटामोटी संस्थाको एउटा झलक प्रस्तुत गरिसक्नुभयो। त्यही झलकको सेरोफेरो हाम्रो चाहिँ आर्थिक क्रियाकलाप हो। यो आर्थिक क्रियाकलापको दायरा कुन चाहिँ बाटोमा लैजाने, कसरी लैजाने भन्ने एउटा दिशानिर्देश हो। त्यही दिशानिर्देश यसले चाहिँ निर्दिष्ट गरेको छ भने आर्थिक आय व्ययले निर्दिष्ट गरेको छ। त्यसकारण चाहिँ यस वर्ष हाम्रो अनुमानित 2072-73 को अनुमानित आय व्ययको विवरण यस प्रकार छ, 5,66,53,200 रुपियाँको हामीले एचिभ गर्नलाई अथवा यसलाई पुरा गर्नको लागि हाम्रो यो समिति कटिबद्ध छ। यहाँलाई आश्वस्त पार्न चाहन्छु। यसपालिको हाम्रो सन्तुलन परीक्षणको अनुसार कुल हाम्रो आय व्ययको विवरण 6,28,15,501 रुपियाँ 71 पैसा रहिआएको छ र वास्तविकमा 6,28,15,6,28,15,501 रुपियाँ 71 पैसा जो हाम्रो वास्तविक आय व्यय हो। र खुद नाफा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। यस वर्ष हामीले खुद नाफा 71,018 रुपियाँ 53 पैसा आर्जित गर्न सफल भएका छौँ। र यसरी यो आर्जित हुनुमा, यो कम हुनुमा कारण के त भन्दाखेरि जो चाहिँ हाम्रो प्रोत्साहन रकम छ 3 र 4 रुपियाँ सेयर सदस्यलाई हामीले प्रति लिटर 4 रुपियाँको दरले चाहिँ उपलब्ध गराउने नीति बनाएका छौँ र गैर सेयर सदस्यलाई 3 रुपियाँको नीति अवलम्बन गरेका छौँ। त्यसअनुसार हाम्रो धेरै जसो रकम नाफाको धेरै अधिकांश रकम यसमा जान्छ र अन्य जुन चाहिँ हाम्रा विरोधी शीर्षकहरू छन्, जुन बाँडफाँड नाफाको केही अंशको बाँडफाँड गर्नुपर्ने छ, को बारेमा 5,66,000 5,66,53,200 रुपियाँ हाम्रो अनुमानित प्रस्तावित बजेट छ 2072-73 को। र सरदर नियमित दुध सङ्कलन हाम्रो गत वर्ष 72-73मा एक हाम्रो सरदर दुध सङ्कलन भइरहेको छ। र दुध बिक्री हामीले काठमाडौँ दुध वितरण आयोजनामा 74,665 लिटर बिक्री गरेका छौँ। त्यसै गरी स्थानीय दुध बिक्री पनि हाम्रो विभिन्न सङ्घ संस्थाहरूमा दिइआएका छौँ। मोडर्न डेरीलाई दिएका छौँ, कालिकालाई दिएका छौँ, नेपाल डेरीलाई दिएका छौँ, आधुनिक डेरीलाई दिएका छौँ। र दिने शर्तहरू कस्तो छ भने केही रकम डिडिसीले दिने भन्दा केही रकम मूल्य बढी दिएर धरोटी स्वरूप दिएका छौँ र धरोटी नराखिराखेको दुध दिएका छैनौँ। यो बढी आएको रकम पनि किसानहरूलाई नै चाहिँ हामीले दिने गरेका छौँ। र भुक्तानीको किसिम हाम्रो पाक्षिक हुन्छ। 15-15 दिनमा किसानहरूले दुध दिएको रकम बराबरको हामीले पाक्षिक रूपमा दिएका छौँ। अझ किसानहरूलाई अलिकति सजग र अलिकति आफ्नो दुधको क्वालिटी, आफ्नो दुधको मात्रामा विश्वस्त पार्नको निम्ति हामीले मिल्क एनालाइजर जुन चाहिँ ज्यादै नै महँगो रहेछ हामीले अनुभव गर्दैछौँ, किनभने नेपालमा त्यसको प्राविधिकहरू छैन, विदेशबाट त्यो प्राविधिकहरू झिकाउनु पर्ने हुन्छ। एउटा सामान्य कार त्यहाँ पुगिने बित्तिकै अथवा जाने बित्तिकै 25,000 30,000 भन्दा बढी लिने गर्छन्, किनभने हामीलाई त्यसको चाहिँ विषयमा केही पनि थाहा छैन। महँगो हुँदाहुँदै पनि किसानहरूको वास्तविक के हो त दुधको क्वालिटी, मूल्य कति हो, दुध लिटरको मात्रा कति हो, त्यो कुरो प्रत्यक्ष रूपले उहाँहरूले पाउन्, केही सङ्कोच नरहोस् भन्ने हिसाब किताबले ज्यादै रकम लागत बढी भए तापनि हामी त्यो निरन्तर रूपमा 3 वर्ष भइसक्यो त्यो लागू गर्दै आएका छौँ। सबैजना हाम्रा सेयर सदस्यहरू हुनुहुन्छ, त्यसमा महिलाको सङ्ख्या 66 र पुरुषको सङ्ख्या 123 छ। यो क्रमशः महिलाको सङ्ख्या 99,000 रुपियाँ सेयर हुनेछ। यो सञ्चालक समितिको गठन 2071 9/5 भएको, यसको पदावधि जम्मा 3 वर्ष हुन्छ र यसको भवन दुई तले छ। चितवन जिल्लाको पूर्वी क्षेत्र रत्ननगर नगरपालिका वार्ड नम्बर 1, 4, 5, 6, 17 र 18लाई केन्द्रित गरेर यो संस्था स्थापना गरिएको हो र यसमा आबद्ध भएका कृषकहरूले आफ्ना पशुजन्य दुध भयो, दुधजन्य अनि पशुपालन भयो, कृषि भयो, खेती अनि फलफुल तरकारी खेतीहरू भयो, यी विविध गराउन चाहे। यो चाहिँ सायद चितवन जिल्लामा यो बचत तथा ऋण सहकारी संस्थाको जन्म भएको थिएन। त्यस बेला तत्कालीन हामीले चाहिँ संस्थाको त्यसपछि कतिपय सदस्यहरूले अलिकति बचतमा वर्षमा त्यो कार्यक्रमलाई त्यति सक्रियतापूर्वक राखिएको छैन। त्यसका र पशुको ऋणको लागि पनि अलिकति मानिसमा, अलिकति उपभोक्तामा, हाम्रो सेयर सदस्यमा उदासीनता आएको कि जस्तो लाग्यो, किनभने हामीले 12% दरले किस्ताबन्दी रूपमा बिना धरोटी, बिना जमानत केही नराखिकन 5जना सेयर सदस्यहरूको रोबरमा ऋण प्रवाह गर्दै आएका थियौँ 50देखि 60 हजारसम्म।
त्यो ऋण प्रवाह किसिमको गाई, घरकै गाई चाहिँ घरको गाई बेच्ने, त्यही घरको गाईमा टेक लगाउने जस्ता प्रवृत्तिहरू देखियो। दुध उत्पादनको मात्रा बढेन। हाम्रो उद्देश्य के थियो भने त्यो ऋण प्रवाह गरेपछि दुधको उत्पादन बढ्छ अनि मुनाफा सरकारले आर्जन गर्छ दुध बिक्री बढी बिक्री गरेर। तर त्यस्तो किसिमको ट्रेन्ड, त्यस्तो किसिमको अवस्था नदेखिएको हुँदाखेरि यस वर्ष त्यसलाई चाहिँ त्यो कार्यक्रमलाई स्थगित गरिएको छ। पुनः फेरि त्यसलाई चाहिँ ताजा गर्ने कि नगर्ने भनेर फेरि बसेर एकचोटि त्यो बजेट सामान्य हाम्रो चाहिँ जुन चाहिँ दुईटा शाखाहरू छन्, एउटा केन्द्र कार्यालय छ, भक्तिनीमा केन्द्रीय कार्यालय छ, अब मोहनामा चाहिँ हाम्रो शाखा छ, तुसारीमा शाखा छ। त्यहाँ शाखामा हाम्रो सरदर 600 जना किसानहरू अहिले हाम्रो संस्थामा आबद्ध छन्। त्यसमा सेयर सदस्यको सङ्ख्या मैले भनिहालेँ। अन्य कृषकहरू चाहिँ 187 जना अहिले हाम्रो गैर सदस्य किसानहरू चाहिँ आबद्ध छन्। र हामीले बिमाको कार्यक्रम पनि एउटा चाहिँ किसानको लागि ज्यादै नै चुनौतीको विषय थियो। 60, 70, 80 हजार रुपियाँ लिएर गाई किनेर लिएर आयो, भैँसी किनेर लिएर आयो, अनि त्यो गाई फ्याट्ट चाहिँ मर्दिँदाखेरि किसानले टाउकोमा हात राखेर बस्नुपर्ने अवस्था थियो। त्यसै चुनौतीको रूपलाई अलिकति चाहिँ हामीले चाहिँ के गर्यौँ भने यसलाई चाहिँ बिमाको व्यवस्था गर्नुपर्छ, पशु सुरक्षा बिमा गर्नुपर्छ भनेर एउटा चाहिँ हामीले सामान्य गोष्ठी गऱ्यौँ, संस्था प्राप्त गर्यौँ। अब गर्दैछु। धन्यवाद।
दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै यस अमृतधारा दुग्ध उत्पादक सहकारी संस्थाका दाता सम्पूर्ण सेवाधारी महानुभावहरू, जो मेरो आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी तथा सहकर्मीहरूको रूपमा रहिरहनु भएको छ। सबै धेरै कुरा त अघि नै अध्यक्षज्यूको यो अब 72-73को अनुमानित आय व्ययबाट पनि केही कुराहरू सुनिसक्नु भएको छ र धेरै कुराहरू हाम्रो लेखा समिति संयोजकले पनि बताइसक्नु भएको छ। दुग्ध उत्पादक सहकारी संस्था मैले आफै गौरवपूर्ण ठानेको परिस्थिति यस संस्थामा रहेको कुरा पनि अवगत गराउन चाहन्छु। त्यसै गरी म यहाँहरूको धेरै समय लिन चाहन्न। यहाँहरूको हातमा आर्थिक वर्ष 2071-72 को लेखा परीक्षण प्रतिवेदन परिसकेको छ। आन्तरिक लेखा परीक्षण गर्ने क्रममा हाम्रो लेखा समितिको संस्थामा मात्रै 27 पटक बैठक बसेको छ। त्यो बाहेक घरमा त्यहाँ भएका लेजरहरूलाई ल्याउने अध्ययन गर्ने काम कति दिन गरियो त्यसको त कुनै पनि सीमाङ्कन छैन। सकेसम्म सम्पूर्ण सेवाधारी महानुभावहरूले आफ्नो रगत र पसिना बगाएर जुन दुध थोपा थोपा सङ्कलन गरेर संस्थामा बेच्नु भएको छ, संस्थाका कुनै पनि सञ्चालक समिति पदाधिकारीहरूबाट, कार्यरत कर्मचारीहरूबाट एक रुपियाँ पनि भिनामिना हुन नपाओस् भन्ने चाहना हाम्रो बढी नै रहे अनुसार हामीले यो जति पनि छ 71-72 को आर्थिक कारोबार त्यसलाई परीक्षण गर्ने प्रयास गरेका छौँ। आन्तरिक लेखा परीक्षण सम्पन्न गरेको र हामीले जे जसरी आन्तरिक लेखा परीक्षण सम्पन्न गर्यौँ त्यही अनुसार बाह्य लेखा परीक्षण भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यहाँहरूले जुन यो लेखा परीक्षण प्रतिवेदन आफ्नो हातमा लिनुभएको छ त्यसमा सुरुको पेजमा के लेखिएको छ भने आर्थिक वर्ष 2071 साउन 1 गतेदेखि 2072 असार 31 गतेसम्मको सन्तुलन परीक्षण भनिएको छ। सबैले हेर्नुहोला, यहाँ म के कुराहरू बुझाउने प्रयास गर्दैछु। हाम्रो त्यहाँ नगद हिसाब 1,55,874 साल असार मसान्तमा हाम्रो संस्थामा आर्थिक कारोबार भइसकेपछि नगदको रूपमा बाँकी रहन आएको रकम भएको कुरा जानकारी गराउन चाहन्छु। बैङ्कहरूमा खाता खोली ती बैङ्क खाताहरू मार्फत कारोबार गर्दा आर्थिक वर्ष 71-72 अर्थात् 72/3/31 को मितिमा।
बैंकमा बाँकी रहन आएको ब्यालेन्स भएको कुरा जानकारी गराउन चाहन्छु। लगानी हिसाब 15,500 छ। हाम्रो संस्थाले कहीँ 2500 कहीँ 1000 गरेर विभिन्न सङ्घ संस्थामा गरेको लगानी हो यो। यसलाई पछाडि अनुसूचीमा प्रस्तुत गरिएको छ कहाँ के कति हाम्रो लगानी छ भन्ने कुरा। त्यसै गरी यो ऋण लगानी हिसाब 2,35,240 रुपियाँ छ। यो भनेको पशु पालन गर्नको लागि सेयरधनी महानुभावहरूलाई बढी प्राथमिकता दिनको लागि संस्थाले आफ्नै तर्फबाट निश्चित प्रतिशत ब्याज दर लिने गरी गरेको। यो भनेको हाम्रो दुध बिक्री विभिन्न सङ्घ संस्थाहरूलाई गरेको दुध बिक्रीबाट पाउनुपर्ने, कृषकहरूलाई बिक्री गरिएको दाना चोकर औषधिहरूबाट पेस्किरहेको रकम संस्थाले पाउनुपर्ने हिसाब रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसको विवरण सम्पत्ति सामान र अन्य सम्पत्ति सामानमा हाम्रो 23,31,973 रुपियाँ 21 पैसा र क्रमशः 68,358 रुपियाँ 59 पैसा छ। यो भनेको हाम्रो संस्थाको जग्गा, त्यसपछि त्यहाँको भवन, त्यहाँ भएको। त्यसै गरी सामान खरिद 4,59,78,138 रुपियाँ 14 पैसा छ। यो सामान खरिद भनेको दाना खरिद, चोकर खरिद, औषधि खरिद, कृषकहरूबाट दुध खरिद र आवश्यकता अनुसार भइपरि आउनु त्यस्तो केही खरिद गरिएको छ भने तिनीहरू रहेको कुरा म जानकारी गराउन चाहन्छु। जुन पनि पछाडि त्यो सबै के कति के के कति रकमको अलग अलग खरिद गरियो भन्ने कुरा पछाडि प्रस्तुत गरिएको छ। त्यसै गरी ढुवानी भाडामा सबै रकमहरू समावेश गरिएको छ। चियापन खर्च 16,690, मसन्द छपाई 33,990, मर्मत खर्च 64,476, डेरी सामान 35,545 रुपियाँ 5 पैसा, विविध खर्च 81,900। यो विविध खर्च 81,900 के के रकम समावेश छ भन्ने कुरा पनि पछाडि अनुसूचीमा प्रस्तुत गरिएको छ। त्यसै गरी जिल्ला सङ्घ, केन्द्रीय सङ्घ, उद्योग वाणिज्य सङ्घमा 1,650 रुपियाँ हामीले लेभी बापत रकम तिरेका छौँ। टेलिफोन सेवा खर्च 12,896 रुपियाँ 1 पैसा, विद्युत खर्च 28,720 रुपियाँ 8 पैसा, इन्धन खर्च 1,74,700 रुपियाँ, यातायात भाडा 10,500, दैनिक भ्रमण खर्च 21,500, बैठक खर्च 1,09,200, डेरी पोसाक 25,000, पुरस्कार खर्च 43,605, चालन सभा खर्च 1,97,797, पशुधन सुरक्षा बिमा गोष्ठी 75,200, सेयर सदस्य अवलोकन भ्रमण 4,56,660, बैंक दस्तुर 2,064, भूकम्प पीडित राहत खर्च 12,001 रुपियाँ रहेको छ। यसरी हाम्रो सन्तुलन परीक्षणमा डेबिट तर्फको जम्मा रकम भनेको 6,28,15,501 रुपियाँ 71 पैसा रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी सन्तुलन परीक्षणको क्रेडिट सूची अन्तर्गत सेयर पुँजी हिसाब 18,90,000, जगेडा कोष 10,58,089 रुपियाँ 92 पैसा, अन्य कोष हिसाब 12,35,908 रुपियाँ 83 पैसा। अनि त्यसपछि गएर त्यसपछि कर्मचारी बोनस कोषमा अन्य कोष हिसाब अन्तर्गत सेयर लाभांश र संरक्षित पुँजी कोष त्यहाँ देखाइएको छैन। कर्मचारी बोनस कोषमा 5,086 रुपियाँ 65 पैसा, पशु विकास कोषमा 96,355 रुपियाँ 13 पैसा, घाटा पूर्ति कोष 68,301 रुपियाँ 30 पैसा, 5,63,288 यो विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त भएको हो, जसको अनुसूची पछाडि छ। भुक्तानी दिनुपर्ने हिसाब 57,47,003 रुपियाँ 24 पैसा, सामान बिक्री 5,01,01,728 रुपियाँ 25 पैसा, ऋण लगानीबाट ब्याज 28,544, अतिरिक्त थप 6,50,508 रुपियाँ 25 पैसा, पिएस कमिसन प्राप्त 14,40,027 रुपियाँ 51 पैसा, बैंकबाट ब्याज 58,403 रुपियाँ 71 पैसा, सिफारिस शुल्क 5,000, प्रवेश शुल्क 22,000, ऋण लगानी सेवा शुल्क 2,000, विविध आम्दानी 3,000 गरी हाम्रो सन्तुलन परीक्षणको क्रेडिट सूचीमा जम्मा 6,28,15,501 रुपियाँ 71 पैसा रहेको छ। विभिन्न आम्दानीहरू जोड्दै तलपट्टि ल्याएर खर्चहरू प्रशासनिक खर्च समेतलाई घटाउँदा अत्यन्तै तल हेर्नुहोला, सबभन्दा तल शुद्ध नाफा वा नोक्सान भनेर 71,018 रुपियाँ 53 पैसा हाम्रो संस्थाले रुपियाँ 65 पैसा आर्जन गरेका थियौँ भने त्योभन्दा केही बढी अहिले आर्जन गर्न हामी सफल भएका छौँ। त्यसै गरी सम्पूर्ण सेवाधनी महानुभावहरूलाई त्यस पछाडिको पेजमा जहाँ नाफा वितरण हिसाब विवरण भनी विभिन्न कोषमा बाँडफाँड गरेको देखाइएको छ। त्यसै गरी अर्को पेजमा हामीले वासलाभ हिसाब विवरण देखाएका छौँ, मिति 71/4/1 गतेदेखि 72/3/31 गतेसम्म भनेर। यसमा एकापट्टि पुँजी तथा दायित्व र अर्कोतर्फ सम्पत्ति तथा जायजथा भनिएको छ। सम्पत्ति तथा जायजथा अन्तर्गत हाम्रो संस्थाको 3/31 72 साल असार मसान्तसम्म सुरुवातदेखि 72 साल असार मसान्तसम्म आइपुग्दा के कति सम्पत्ति छ कुन कुन शीर्षक अन्तर्गत भन्ने कुरा प्रस्तुत गरिएको छ भने पुँजी तथा दायित्व अन्तर्गत यहाँहरूले लगानी गर्नुभएको सेयर पुँजी, नाफाबाट निर्मित जगेडा कोष अनि अन्य दायित्वको कुल विवरण भनेको 1,05,85,308। अनि त्यसपछि हामीले अर्को पेजमा नगद प्रवाह हिसाब भनेर राखेका छौँ। वास्तवभन्दा पछाडिपट्टि मिति 71 श्रावणदेखि संस्थामा जे जति नगद आम्दानी भयो, त्यो जति नगद खर्च भयो, त्यो नगद र आम्दानी वर्षको सुरुमा जति देखिएको थियो र अन्तिममा जाँदा जति देखिएको छ त्यसमा केही तलमाथि छ वा छैन भन्ने कुराको जाँच गर्नको लागि तयार पारिएको हो। यसले देखाएको विवरण र हाम्रो सन्तुलन परीक्षणमा आएको विवरण एउटै देखिन गएको कुरा म जानकारी कन्फ्युजन छन्, त्यही कुराहरूमा बुझेसम्मका हामीद्वारा प्रश्न गर्ने कुराहरू प्रश्न गर्नेछौँ। संस्थाको अध्यक्ष, व्यवस्थापक जो हिसाब राख्नको लागि जिम्मेवारी दिनुभएको थियो त्यहाँबाट प्रश्न हुने कुराहरू प्रश्न हुनेछन् भन्दै।
आदरणीय प्रमुख अतिथि लगायत उपस्थित महानुभावहरूमा क्षमा माग्न चाहन्छु, किनभने लेखा समितिको हैसियतले मैले पनि आज कार्यक्रम सञ्चालन नगरेको भए मैले पनि अरू 15-20 मिनट टाइम दिँदा यहाँहरूको समय बर्बाद हुन जान्थ्यो। त्यसैले पुनः म यहाँहरूसँग क्षमा माग्दै समय व्यवस्थापन गर्न नसकेकोमा म यसै बिचमा उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य एवं कृषि प्रवर्धन समितिका संयोजक श्री निराजन खनालज्यू उपस्थित हुनुहुन्छ। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ढिला नगरिकन हुन म चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष श्री पुष्पराज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र शुभकामना राख्ने महानुभावहरूले समयलाई ख्याल गर्नुहुने रहेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु।
आज यस अमृतधारा दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडको 14औं वार्षिक उत्सवका अध्यक्षज्यू, प्रमुख र कार्य समितिका पदाधिकारी साथीहरू, लेखा समिति अनि आज उपस्थित हुनुभएका सदस्य बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई म नमस्कार गर्न चाहन्छु र चित्रसेन सामुदायिक मध्यवर्ती सामुदायिक वनको तर्फबाट स्वागत गर्न चाहन्छु र आजको यो कार्यक्रम सफलताको कामना गर्न चाहन्छु। कुनै पनि संस्था दिगो रूपमा विकास गर्नको लागि त्यसको पारदर्शिता र मितव्ययता हुनुपर्ने अति समयमा साधारण सभा हुनुपर्छ र यो संस्थाले अति नै समयमा, उपयुक्त समयमा साधारण सभा गरेर आफ्नो सदस्यहरूलाई आफ्नो हिसाब किताबहरू आम्दानी खर्चको आज विवरण पेश गरेको छ र यसले अब मितव्ययी छ कि छैन भन्ने कुरा चाहिँ अलि अबेरसम्म तपाईँहरू बस्नुहुन्छ बन्द सत्रमा र पारदर्शिता र मितव्ययिताको कुरामा चाहिँ अलि विशेष उपभोक्ता साथीहरूले ध्यान दिनुपर्ने हुन्छ र संस्थाको विकास साथीहरूले अबेरसम्म बसेर भए पनि यहाँ भएका आम्दानी खर्च र अघि साथीले लेखा समितिका साथी धेरै समय पाउनुहुन्छ, त्यसमा विशेष छलफल गरेर आफ्नो भावी कार्यक्रमहरू के कस्तो हुन्छ त्यसमा विचार गर्नुपर्ने हुन्छ। र मेरो चाहिँ एउटा थोरै के छ भनेदेखि सहकारीको विकासको लागि अहिले सरकारले पनि विशेष योजनाहरू ल्याएको छ। विशेष योजना ल्याउँदा ल्याउँदै पनि यसलाई अलिक विकास गर्ने चाहिँ त्यति राम्रो देखिएको छैन। जसको हामीले सहकारीले तिर्ने कर र अन्य सङ्घ संस्थाले आम्दानी गर्दा तिर्ने कर लगभग उस्तै छ। तसर्थ अहिले यहाँ सहकारीका प्रतिनिधित्वहरू पनि हुनुहुन्छ र हाम्रा अग्रज दाजुहरू हुनुहुन्छ। तपाईँहरू जहाँ जाँदा पनि सहकारीलाई चाहिँ विशेष छुट हुनुपर्छ भन्ने माग गर्नुपर्छ। यदि हामीले तिर्ने सहकारीमा काम गर्ने किसानहरूले तिर्ने कर र ठुल्ठुला व्यापारीले तिर्ने कर उस्तै हुन्छ भने हामीलाई के विशेष सुविधा के दियो र राष्ट्रले यो तेस्रो पिलर हो, अर्थ विकासको लागि, देश विकासको लागि तेस्रो पिलर हो भनेको भने विशेष सुविधा कहाँनिर दियो, त्यो कुरामा चाहिँ हामी आज सदस्यहरूले पनि मनन गर्नुपर्नेछ। र आज आउनुभएका सहकारी डिभिजनका प्रतिनिधि सहकारीका यी किसान र अन्य समूहहरूलाई विशेष छुटको व्यवस्था गर्नुपर्छ, जसले गर्दा सहकारी विकास हुनेछ। अब चित्रसेन सामुदायिक वन मध्यवर्ती सामुदायिक छ, किनभने चित्रसेनको 4 नम्बर र 5 नम्बर क्षेत्रका धेरै हाम्रा सदस्य साथीहरू पनि यो संस्थामा सदस्य भएको देखिएको छ। र चित्रसेन सामुदायिक वनले जहिले पनि अमृतधारा साथीहरूको विकासको लागि हातेमालो गर्न तयार रहन्छ र त्यो कार्यक्रमहरू के के कार्यक्रमहरू तपाईँहरूले हामीसित सहकार्यको लागि गर्नुपर्नेछ र संस्थाको तर्फबाट पुनः एकचोटि यो कार्यक्रमको सफलताको कामना गर्दै सधैँ हातमालो गर्ने, विकासको लागि हातमालो गर्ने बाचा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। शुभकामना मन्तव्यकै क्रममा श्री तेजेन्द्रनाथ लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो पुष्प आचार्यज्यू। यस अमृतधारा दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष तथा यो 24औं वार्षिक साधारण सभाका अध्यक्ष लक्ष्मीनारायण पौडेलज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेषहरू र यो साधारण सभामा उपस्थित हुनुभएका सबैको मागको आधारमा हामी सहयोग गर्ने कार्यक्रम पनि बनाएका छौँ र यो सहयोग हाम्रो सहयोगले मात्र पुग्दैन। त्यही भएको हुनाले यो टिकाइराख्नको लागि र नेपाल सरकारबाट पनि यसलाई अलि राम्रोसँग हेर्नुपर्ने अवस्था आएको छ। र हाम्रो नगरपालिकामा जुन सबै बजार नभएर गाउँ बस्तीहरू धेरै छ र सबभन्दा लिएर गएर गाउँमा जाने यो एउटा मात्रै माध्यम हो, अरू चाहिँ छैन। यदि यो भनेदेखि विदेशमा कि काम गर्न जानुपर्ने हुन्छ, अन्य हिसाबले गाउँमा खासै बेरोजगारी र खेतीपातीबाट अरू आम्दानी हुने अवस्था छैन। विभिन्न किसिमका समाचार माध्यमहरूबाट पनि सुनिन्छ, अब दुधको चाहिँ मिल्क होलिडे के के भन्ने पनि भइरहेको छ। त्यसले गर्दा कृषकलाई मर्का पर्न नजाओस् यही भन्दै र नगरपालिका सधैँ यो हाम्रो कृषकहरूको लागि, यो सहकारीको लागि, झन् यो पुरानो सहकारी र यहाँका जुन अहिले जुन अध्यक्ष हुनुहुन्छ यहाँका पदाधिकारीज्यूहरू भन्ने कामना गर्दै मेरो भनाइ अन्त गर्दछु। हस्त, नमस्कार।
नगरपालिकाका सामुदायिक विकास शाखा प्रमुख लामिछानेज्यू, म कार्यक्रमलाई सरसर्ती अगाडि लैजाने क्रममा छु। यसै गरी संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुन म जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष श्री हरिहर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अमृतधारा दुध उत्पादक सहकारी संस्थाको 24औं वार्षिक साधारण सभाका सभापति, यस संस्थाका अध्यक्ष, केन्द्रीय उत्पादक सहकारी सङ्घका सल्लाहकार, जिल्ला दुध उत्पादक सहकारी सङ्घका सल्लाहकार र यस संस्थाका अध्यक्षता गरिरहनुभएका नारायण पौडेलज्यू, प्रमुख अतिथि राष्ट्रिय दुध विकास बोर्डका निर्देशक बाबुकाजी पन्थज्यू, यस संस्थाका उपाध्यक्ष लगायत व्यवस्थापन समितिका पदाधिकारीहरू, सेल सदस्यहरू, महिला दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू र यो अमृतधारा दुध उत्पादक सहकारी संस्थाले निमन्त्रणा गरेर पाल्नुहुने यहाँ पाल्नुभएका सम्पूर्ण उपस्थित सबैमा र पत्रकार सङ्घको तर्फबाट र मैले प्रतिनिधित्व गरेको संस्था श्री कृष्ण गोपाल दुध उत्पादक सहकारी संस्थाको तर्फबाट समेत म यहाँहरू सबैलाई सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। र हामी आज सहकारी एक भन्ने आदर्श अनुरूप हामी सबै यहाँ उपस्थित भएका हौँ र सहकारीको विषयमा सबै विज्ञ हुनुहुन्छ, जानकार। जिल्ला सङ्घ र केन्द्रीय सङ्घ हुँदै यो 36 जिल्ला र एउटा केन्द्रीय सङ्घ सहित यसको गठन छ र हाम्रै जिल्लामा अरू सहकारी विषयगत सहकारी सङ्घहरू पनि छन् 7वटा। 20,000भन्दा माथि सहकारीहरू सञ्चालनमा छन् गइरहेको छ। र हामी दुग्ध सहकारीमा लागेका किसानहरू दाजुभाइहरू भएको हुनाले हामीले दुधको कुरा गर्दा अहिले यो गएको 4-5 वर्ष हामीलाई दुधको विषय दाना पानी घाँस पनि हुँदैन। त्यसो हुनाले यो मिल्क होलिडेको समस्या रह्यो भने हामी पीडित हुनेछौँ र यो सकेसम्म मिल्क होलिडे नगर्नु पर्ला भनेर कोसिस सबै तहबाट भएको देखिन्छ। तर पनि अहिले यहाँलाई स्मरण गराउँ, भर्खरै मात्रै हाम्रो यही संस्थाको अध्यक्ष लगायत हामी केही साथीहरू यो दुधको विषयमा मिल्क होलिडे नहोस् भनेर अर्थ मन्त्रालयमा समेत पुगेर आएको भर्खरै आज 2 दिन भएको। हामीले के भनेका थियौँ भने हाम्रो दुध उत्पादन भएको किसानको दुध बिहान बेलुका भरिनुपर्छ र त्यो किसानले दुध बेचेको पैसा प्रत्येक 15 दिनमा पाउनुपर्छ भन्ने हाम्रो कुरो हो। यो चितवन मिलको विषयमा कुरा उठ्न सक्छ र उठाउने गरिएको छ। किन उठाउने गरिएको छ भने हामीले चितवन मिलको कुरा उसको पक्षमा लिएर अथवा उसको वकालत गरेको पनि होइन। चितवन मिलको मिल स्थापना भइसकेपछि हाम्रो यो जिल्लाको दुधको समस्या, देशभरिको समस्या लगभग हल भएको थियो र जति बढी दुध हुन्छ सबै डिडिसीदेखि उद्योगहरूले पनि लगेर चितवन मिलमा खराउने गर्थे र पाउडर बनाएर आफूले लाने गर्थे भारततिर। तर अहिले यो भदौ 1 गतेदेखि चितवन मिलमा ताला लागेको छ। त्यसकारण हाम्रो यो दुधको समस्या आइरहेको छ। त्यही पनि अहिले भर्खरै गभर्मेन्टको तर्फबाट भनौँ, दुध विकास बोर्डको कृषि मन्त्रालयको तर्फबाट यो 3 महिनाको लागि भनेर हेटौँडा हुँदै इन्डिया दुध पठाउने किसिमको कुरा आइरहेको छ र आइरहेको छ। त्यस कारणले त्यो अहिले खासै यति नै धेरै ठ्याक्कै दुध बन्द हुने अवस्था चाहिँ नहोला पनि भन्न सकिन्छ। तर त्यो 3 महिनापछि जुन थपिन्छ अथवा थपिँदैन त्यसको जानकारी हामीलाई छैन। र 3 महिना नेपाल सरकारले 6 रुपियाँ अनुदान दिएर किसानलाई पैसा पुग्ने गरी दिएर र त्यो हेटौँडा दुध विकास आयोजना मार्फत पटना पठाउने तयारी गरिरहेको छ। त्यो यहाँहरूले पनि सुन्नुभएको र यो हामीले अर्थ मन्त्रालय र अर्थमन्त्रीज्यूसँग भेट गऱ्यौँ र यसको विषयमा धेरै चर्चाहरू गऱ्यौँ। बनाएर चलाउने पक्षमा हामी छैनौँ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभयो र यी दुधका समस्याहरू छन् र हामी सङ्गठित रूपमा आन्दोलन गर्नुपर्ने पऱ्यो भने पनि तयार हुनुपर्ने अवस्था छ र जिल्ला सङ्घ यसको तयारीमा विभिन्न क्षेत्रका साथीहरूसँग यसको विषयमा छलफल र बहस सुरु गरेको छ। र अर्को कुरो, पशुपालनमा बिमाको असाध्यै महत्त्व छ र बिमा यहाँको संस्थाले आफै बिमा सञ्चालन गर्नुभएको छ, मलाई अत्यन्त खुसी लागेको छ। र त्यस्तै सबै सहकारी संस्थाहरूले आफूले बिमा सञ्चालन गर्न सकेका छैनन्।
र यो बिमाको कार्यक्रम, बिमाका कार्यक्रमहरू सञ्चालन गरेका छन्। त्यसैले हामी सबै किसानहरूले आफ्ना पशु धन सुरक्षण गर्नलाई बिमा गर्नु जरुरी छ। र यहाँ पशु सेवा कार्यालयका डाक्टर रामकुमार कार्कीजी यहाँ उपस्थित हुनुहुन्छ। मलाई के अनुरोध गर्न मन लागिरहेको छ भने।
दुधको मूल्य हामीलाई सिधै घटेको छ। यसमा पक्कै पनि हाम्रा यहाँ प्रमुख अतिथिज्यू यहाँ हुनुहुन्छ। राज्यले आफ्नो उपभोक्ता त्यो मूल्य यथावत हिजो पाएको मूल्य पक्कै पनि यहाँ हामीले पाउनेछौँ। त्यो कुरो अहिले हाम्रा प्रमुख अतिथिज्यूले पनि बोल्नुहुनेछ। अर्को कुरो अहिले एउटा समस्याको रूपमा सहकारी संस्थाहरूलाई के गर्दा 15 दिनमा उनीहरूले उधारो पाएको छन्। बजारबाट पाउने रकमभन्दा कमसेकम 40-50% कम रकममा सामानहरू पाइरहेको छ। पक्कै पनि त्यो औषधि पसल सञ्चालन गर्नको लागि पनि जिल्ला पशु सेवा कार्यालय प्रमुख हाम्रा दुध विकास बोर्डका प्रमुखज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले पक्कै पनि हाम्रो त्यो समस्या खोलिदिनु हुनेछ र त्यसमा म आफू पनि लागि पर्नेछु। र अर्को कुरो मलाई एउटा यही गाउँ स्तरीय संस्था र नगर स्तरीय संस्थाको हिसाबले पनि के बोल्न मन लागिरहेको छ भन्दा हाम्रा पशु सेवा केन्द्रहरूमा दक्ष प्राविधिकको अलिकति कमजोरी भएको हो कि जस्तो पनि मलाई लाग्यो। र प्राविधिकहरू कतिपय किसानका समस्याहरूसँग जुझ्न नसके गाई भैँसीको अब एउटा मेरो क्षेत्रमा परेको भन्नुहुन्छ भने परेको छ, तर गाईहरू सबै खाना त्यसले गर्दा किसानले दुधो पनि छोड्यो। को लागि म सदैव खटिरहनेछु भन्ने म यहाँहरूप्रति पूर्ण प्रतिबद्ध हुँदै यस 24 साधारण सभा पूर्ण रूपमा सफलताको कामना गर्दै यस्ता साधारण सभा एकदम खुसी पनि लागेको छ। गत सालमा 5 करोड चान्चुनको अनुमानित कार्यक्रम ल्याउनु भएको रहेछ। तपाईँहरूको उत्साहजनक सहभागिताले तपाईँहरूले संस्थामा जुन कारोबार गर्नुभयो, बढीभन्दा बढी दुध बेच्नुभयो, धाना चोकर खरिद गर्नुभयो, 6 करोड चान्चुनको जुन कारोबार भएको छ, समितिले लिएको लक्ष्यभन्दा पनि बढी कार्यक्रम गराउने तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यसप्रति तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म आभार व्यक्त गर्दै अन्त्यमा मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। जय किसान, जय सहकारी, जय नेपाल।
गणेश प्रसाद बर्तौलाज्यू, हामी 21-22 वर्षदेखि पशुपालनको माध्यमबाट सहकारितालाई अगाडि बढाइरहेका छौँ र यसमा आज केही भनाइहरू आइरहेका छन्। एउटा त सहकारी कुनै एउटा व्यापारिक संस्था होइन, यसलाई कर दिन, दोस्रो मिल्क होलिडे, यसलाई प्रवर्धन के गर्नुपर्छ, तेस्रो दुधको मूल्य बढ्दै जानुपर्ने किसानको लागत अनुसार प्राप्त भइराखेको छैन। यस्ता कुराहरूलाई चाहिँ प्रतिनिधिमूलक ढङ्गले सबै किसानहरूको माग हो, यी मागलाई कसरी परिपूर्ति गर्न सकिन्छ, कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा आजको प्रमुख अतिथिज्यूबाट महत्त्वपूर्ण भनाइ पछाडि आउने नै छन्। तर मैले अब हामी कार्यक्रमको अन्त अन्त्यतिर आइपुगेका छौँ र पशु स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। पशु स्वास्थ्य राम्रो भएन भने हामी किसान बन्नै सक्दैनौँ। यसलाई भौतिक, नैतिक र प्राविधिक रूपमा निरन्तर रूपमा सहयोग गर्दै आउनुभएका जिल्ला पशु सेवा कार्यालयका वरिष्ठ पशु चिकित्सक श्री रामकुमार कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक बाबुकाजी पन्तज्यू, विशिष्ट अतिथि केन्द्रीय दुग्ध सहकारी सङ्घका गणेश सङ्ग्रौलाज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँहरू र पत्रकार साथीहरू, खास त आज योलाई बोलाएर आफ्ना केही भनाइ राख्ने अवसर दिनुभएको र यहाँहरूले केही गुनासा, केही सुझाव, केही जिज्ञासा राखिदिनु भएकोमा म आभार पनि प्रकट गर्न चाहन्छु। म यहाँ धेरै समय लिन्न। म यही जिल्लामा बस्ने भएको हिसाबले भोलि पर्सि पनि यहाँहरूसँग भेटघाट हुनेछ। अघि बिमाको कुरा उठेकोले म सम्पूर्ण महानुभावहरूलाई पशु बिमा गर्न अनुरोध गर्छु। नेपाल सरकारले प्रिमियममा लाग्ने 25% मात्रै हामी तिर्ने हो। त्यो 25%मा पनि बिमाको सडा आधी दिनुभयो भने किसानलाई ठुलो राहत हुन्छ। 1 लाख पर्ने गाईलाई किसानले 700 तिरे पुग्छ, 50,000 पर्ने गाईलाई 350 रुपियाँ तिर्दाखेरि बिमा हुन्छ। यो बिमा कम्पनीको लागि उपलब्ध गराएको सुविधा कार्यक्रममा यो विषयमा हामी डिटेलमा कुरा गर्नेछौँ।
अब आयो सङ्ग्रौला सरले अलिकति कुरा राख्नुभयो, प्राविधिक केही कुराहरू, प्राविधिक केही कठिनाइहरू पनि हुनसक्छ। सबै कर्मचारीले अथवा सबै एउटै हुन्छ, तर सबैले बराबर शिक्षा लिन सकिरहेका हुँदैनन्, केही कमी कमजोरीहरू हुनसक्छ। यहाँहरूको कुरा मैले मनन गरेँ। हामी कहाँ 4जना कर्मचारीको कमी छ। अब 2-3 महिनामा चाहिँ 4जना कर्मचारीहरू थपिँदैछन्। सायद यहाँले भनेको त्यो समस्याहरू टर्नेछ। यसलाई धेरै ठुलो समस्याको रूपमा मैले लिइनँ। समन्वय गर्दै आइरहेको संस्था हो। वास्तवमा यो दुग्ध सहकारी संस्थाको नाम जुराउने मान्छे पनि बडा यो चाहिँ सम्मान गर्न लायकको जस्तो लाग्यो मलाई। यो अमृतधारा जीवनधारा एउटा आफैमा पनि यो नामैले पनि चिनिएको संस्था हो र सबैभन्दा पुरानो संस्थाहरूमध्येको हो। यो संस्थासँग पशु सेवा कार्यालय सधैँभरि हातेमालो गर्नेछ र हामी त आभारी पनि छौँ। गत सालको साधारण सभाले पशु सेवा कार्यालयलाई हामीले भ्याक्सिनमा पुर्याएको योगदान बापत हामीलाई सम्मान पनि गर्नुभएको थियो। पशु सेवा कार्यालय यसको लागि यतिखेर भए पनि आभार प्रकट गर्न चाहन्छौँ। गाह्रो रूपमा आइरहेछ। यो यसको लाइसेन्सिङ सिस्टम चाहिँ कस्तो छ भने स्वास्थ्य मन्त्रालयको औषधि व्यवस्था विभागले लाइसेन्स दिन्छ। लाइसेन्स नदिकन औषधि पसल राख्न पाइँदैन भनेर यो हाम्रो मन्त्रालयभन्दा पनि बाहिरबाट आएको छ। हामी कहाँ पनि मौखिक रूपमा धेरै उजुरीहरू आइसक्यो, तर हामीले यसलाई अहिलेसम्म औषधि व्यवसायीहरूसँग एउटा कसरी चाहिँ कुराहरू गरिराखेको छौँ भने कानुन कहिलेकाहीँ व्यवहारिक पक्ष समेटेको हुँदैन। त्यसै गर्दा यसलाई उजुर बाजुरमा जाने भन्दा पनि।
विकास बोर्डका कार्यकारी निर्देशकज्यूलाई यस संस्थाको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन म आज कार्यक्रमका सभापति एवं अमृतधारा दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। वितरण गरिदिनु हुन र ग्रहण गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
व्यवसाय छ अथवा दुध उत्पादन गर्ने किसानहरूले पशुपालन गरिरहनु भएको छ, गाई भैँसी पालिरहनु भएको छ र कतिपय मान्छेहरूले अथवा कतिपय अवस्थामा खास गरी यो कृषक पेसा भन्ने जुन दृष्टिकोण राख्ने गरिन्छ त्यो पेसालाई यो जो कृषक पेसा छ यो कृषक पेसा साँच्चीकै हाम्रो देशको कुरा रहनेछन् र त्यसरी रूपान्तरित गर्नुपर्छ भनेर राष्ट्रिय दुध विकास बोर्ड पनि लागू गरिएको छ। किन भन्दाखेरि दुग्ध क्षेत्रको विकास गर्न कृषकहरूको सहभागिता बिना सम्भव छैन र यो देशको चाहिँ करिब कुल ग्रास उत्पादनमा 9% भन्दा बढी यही दुग्ध क्षेत्रले बढेको छ। त्यसैले यो दुग्ध व्यवसाय अत्यन्तै महत्त्वपूर्ण पनि छ। अब यो भयो हाम्रो दुग्ध क्षेत्रका कुराहरू गर्नुपर्दा अहिले जल्दा बल्दा समस्याको रूपमा आइरहेको छ, जुन चाहिँ यहाँ हाम्रा प्रवक्ता आदरणीय चाहिँ सरहरूले पनि भनिसक्नु भएको छ कि अब देशमा चाहिँ मिल्क होलिडे हुन लाग्यो अथवा दुध बिदा हुन लाग्यो। दुध बिदा हुँदाखेरि हामीले उत्पादन गरेको दुध चाहिँ बिक्री नगर्ने अवस्था हुन लाग्यो। त्यसले गर्दा हामी चाहिँ फेरि अब दशौँ अथवा 15 वर्ष पछि पर्ने भयौँ र हाम्रा दुध उत्पादक कृषकहरूको आय आर्जनमा यसले उल्लेख्य प्रभाव पार्ने भयो। त्यसैले यो मिल्क होल्डलाई कसरी रोक्न सकिन्छ भनेर हामीले यो कुरा चाहिँ आजभन्दा एक वर्ष अगाडि पनि अब देशमा चाहिँ दुध उत्पादनमा क्रमिक रूपमा वृद्धि भएको छ एकातिर भने अर्कोतिर एक वर्ष अगाडिदेखि नै जुन तपाईँकै जिल्लामा अवस्थित चितवन मिल्क लिमिटेड छ त्यो चाहिँ बन्द गर्छु, अब म सञ्चालन ल्याउँदिनँ भनेर हाम्रो राष्ट्रिय दुध विकास बोर्ड, दुध विकास संस्था लगायत कृषि विकास मन्त्रालयमा पनि पत्राचारी गरेको सन्दर्भमा अनि राष्ट्रिय दुध विकास बोर्ड नै यो दुग्ध क्षेत्रको समस्या र समस्यालाई कसरी समाधान गर्नुपर्छ भनेर हामीले तत्कालै हाम्रो राष्ट्रिय दुध विकास बोर्डको कार्यकारी समितिले एउटा कार्यदल गठन गर्यो र त्यो कार्यदलबाट हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्ने क्रममा हाम्रा साथीहरू र हामी यही दुग्ध उत्पादक जिल्ला सङ्घ चितवनमा पनि आयौँ। यहाँका कृषकहरूसँग, यहाँका जिल्ला दुग्ध सहकारी सङ्घका परिवारसँग र उत्कृष्ट व्यवसायहरूसँग पनि हामीले अन्तर्क्रिया गऱ्यौँ। त्यस्तै गरेर हामीले तनहुँमा गऱ्यौँ, रूपन्देहीमा गऱ्यौँ, नवलपरासीमा गऱ्यौँ, मकवानपुरमा गऱ्यौँ। यी 5-6वटा जिल्ला भनेको यो चितवन मिलसँग आबद्ध रहने जिल्लाहरू भएको हुनाले हामी यस क्षेत्रमा रहेका दुग्ध उत्पादक सहकारी सङ्घ संस्था लगायत उत्कृष्ट पशुपालन गर्ने, धेरै दुध उत्पादन गर्ने फार्महरू, कृषकहरूसँग पनि हामीले अन्तर्क्रिया गऱ्यौँ र अन्तर्क्रियाबाट हामीलाई के निचोड प्राप्त भन्दा यो चितवन मिल चाहिँ जसरी पनि सञ्चालन हुनुपर्छ र सञ्चालन गर्न यदि सम्भव हुन्छ भने त्यो राज्यले नै सञ्चालन गरिदिनुपर्छ अथवा दुग्ध विकास संस्थाले सञ्चालन गरिदिनुपर्छ अथवा राष्ट्रिय दुध विकास बोर्डको नेतृत्वमा सञ्चालन हुनुपर्छ भनेर अधिकांशबाट त्यही राय आए अनुसार हामीले पनि एउटा कार्यदलले के सिफारिस गर्यो भन्दा यो चितवन मिल चाहिँ दुध विकास संस्थाले मात्रै सञ्चालन गर्ने पनि होइन अथवा दुध विकास संस्थाले मात्रै पनि होइन, राष्ट्रिय दुध विकास बोर्डले पनि मात्रै होइन, यो चितवन मिल चाहिँ एउटा निजी सरकारी र सहकारी साझेदारीमा सञ्चालन गर्नुपर्छ।
त्यसमा निजी क्षेत्रहरू पनि संलग्न रहनुपर्छ, दुग्ध उत्पादन गर्ने तपाईँहरू जस्ता कृषकहरू संस्था पनि संलग्न रहनुपर्छ र दुग्ध खरिद गरेर प्रशोधन गरेर बजारीकरण गर्ने दुग्ध व्यवसाय पनि संलग्न रहनुपर्छ भनेर एउटा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा अथवा भन्नुपर्दा निजी, सरकारी र सहकारीको अवधारणा सञ्चालन गर्नुपर्छ भनेर हामीले राष्ट्रिय दुग्ध विकास बोर्डले यहाँहरूकै राय बमोजिम हामीले कृषि विकास मन्त्रालयमा हामीले चाहिँ त्यो प्रतिवेदन प्रस्तुत गऱ्यौँ र कृषि विकास मन्त्रालय पनि यो देशको अवस्था जुन पशु सेवा विभागबाट भएको प्रक्षेपणको आधारमा त्यसै गरी हाम्रो राष्ट्रिय दुग्ध विकास बोर्डले पनि गोठ सुधारका कार्यक्रमहरू, व्यावसायिक पशुपालनलाई चाहिँ प्रमोसन गर्ने कार्यक्रमहरू, देशका पाँचवटै विकास क्षेत्रमा चाहिँ पशु स्रोत केन्द्र, गाई भैँसीको स्रोत केन्द्र चाहिँ स्थापना गर्ने कार्यक्रमहरू र सेक्स सिमेन आयात गर्ने कार्यक्रमहरू राष्ट्रिय दुग्ध विकास बोर्डले पनि गरिरहेको सन्दर्भमा अबको 3 वर्षमा दुध उत्पादनमा चाहिँ अत्यधिक वृद्धि हुन सक्छ र त्यो बेलामा चाहिँ देशमा उत्पादन भएको दुध चाहिँ खपत नहुने अवस्था आउन सक्छ भनेर हामीले के प्रक्षेपण गर्यौँ भन्दा साँच्चीकै यो देशमा धुलो दुध कारखाना र बेबी फुड्सहरू, धुलो दुध कारखानाको साथसाथै डेरी व्हाइटनर बनाउने, सेरेलेक बनाउने अथवा अन्य दुग्धजन्य पदार्थहरू उत्पादन गर्ने कारखाना चाहिँ अर्को एउटा ठुलो चाहिँ रूपमा स्थापना गर्न सकेनौँ भने अब केही समयपछि चाहिँ मिल्क होलिडे अथवा दुध बिदा हुन सक्छ भनेर हामीले अहिले भइरहेको त्यही चितवन उद्योगलाई कुनै पनि हालतमा सञ्चालन गर्नुपर्छ र त्यो कतिमा खरिद गर्ने, कतिमा बिक्री गर्ने भन्ने कुरा चाहिँ मूल्यको हकमा चाहिँ सम्पूर्ण सरोकारवाला निकायहरू बसेर मूल्य चाहिँ तय गर्नुपर्छ र मूल्य फिक्स चाहिँ त्यो चाहे कृषि विकास मन्त्रालय र त्यससँग सम्बन्धित निकायहरू, अर्थ मन्त्रालय र दुग्ध उत्पादक कृषकहरूको सङ्घ र निजी दुग्ध व्यवसायहरू बसेर मूल्य तय गर्नुपर्छ। तर कुनै पनि अवस्थामा चितवन मिल चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हामीले त्यो निचोड निकालेर अर्थ मन्त्रालयमा हाम्रो कृषि विकास मन्त्रालय पनि त्यो अर्थ मन्त्रालय चाहिँ त्यो सहमति प्राप्त हुन सकेन र प्राप्त हुन नसकेको अवस्थामा त्यही अवस्थामा गएर चितवन मिल चाहिँ गत यही चैत्र 1 गतेदेखि चाहिँ कम्प्लिटली बन्द गर्यो भन्ने सुन्नमा आएको छ र सायद त्यसैको परिणामस्वरूप पनि हुनसक्छ। आज चाहिँ फेरि केही ठाउँहरूमा चाहिँ दुध बिदाको सम्भावनाहरू, सङ्केतहरू देखिसकेका छन् र त्यो दुध विभागलाई हामीले कसरी हटाउने भन्ने कुरामा राष्ट्रिय दुग्ध विकास बोर्डले चाहिँ अत्यन्तै चिन्तन र मनन गरेर राष्ट्रिय दुग्ध विकास संस्था, केन्द्रीय दुग्ध सहकारी सङ्घ, दुग्ध उत्पादक सङ्घहरूको जुन केन्द्रीय प्रतिनिधित्व गर्छ, त्यस्तै दुग्ध व्यवसायको सङ्घ एनडिए र डिआइए, पशु सेवा विभाग, दुग्ध विकास संस्थान र हामी सबै मिलेर छलफल गरेर हामीले के गर्यौँ भने तत्कालको रूपमा केही दुधहरूमा भए पनि यदि अन्त सकिँदैन भने मित्र राष्ट्र भारतको पटनामा पनि निकासी गरौँ, जसले गर्दा लागि 6 महिनाको लागि मात्रै भए पनि दुध चाहिँ हामीले भारत निर्यात गरौँ र भारत निर्यात गर्नलाई जुन चाहिँ हाम्रो देशमा चाहिँ भारतको भन्दा दुधको मूल्य बढी भएको हुनाले त्यो मूल्य समायोजनलाई आवश्यक पर्ने रकम चाहिँ नेपाल सरकारले चाहिँ अनुदानको रूपमा दिनु पर्यो र अहिलेको यो व्यवस्था जुन दुध बिदाको समस्या छ त्यो समाधान गर्नुपर्छ भनेर हाम्रै चाहिँ सिफारिसमा चाहिँ हामीले चाहिँ कोसिस गऱ्यौँ र सम्भवतः त्यो चाहिँ हामीले 6 महिनाको लागि भने पनि 3 महिनाको लागि हुने सम्भावना चाहिँ देखिएको छ। तर त्यो समाधान होइन, दीर्घकालीन समस्या समाधान होइन। त्यसैले मैले यहाँ हाम्रा एक नारायण सर पनि हुनुहुन्छ, लगायत हाम्रो केन्द्रीय दुग्ध सहकारी सङ्घका सदस्यज्यू हुनुहुन्छ, जिल्ला सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई के आग्रह गर्न चाहनुहुन्छ भने यो चितवनमा अवस्थित जुन चितवन मिल छ त्यो सञ्चालनमा यदि त्यो चाहिँ चितवन मिल सञ्चालकले सञ्चालन गर्न सक्दैनन् अवस्था आइरहेको सन्दर्भमा तपाईँहरू कृषकहरूले नै त्यसलाई अगुवाई गरेर दुग्ध उत्पादक सहकारी संस्थाले त्यसलाई लिड गरेर त्यो चितवन मिल सञ्चालन गर्न सकिएको खण्डमा यो हाम्रो जुन अहिलेको समस्या छ, मिल बढेको समस्या, त्यो समस्याबाट चाहिँ हामीले मुक्ति पाउन सक्छौँ। त्यसैले त्यो तपाईँहरूले चाहिँ सुरुवात गर्नुहोस्। त्यो सुरुवातको यदि त्यो नेपाल सरकारले दुग्ध उत्पादक सहकारी सङ्घ संस्थाहरूलाई अनुदानको व्यवस्था गरेर चितवन मिल सञ्चालन गर्न चाहिँ यदि सहमति जनाउँछ भने त्यसमा राष्ट्रिय दुग्ध विकास बोर्डले कुनै पनि सहयोग गर्न तत्पर छ, साथ दिन तत्पर छ। किनभने अहिले तत्कालको समस्या समाधानको लागि त्यो मात्रै एउटा विकल्प हो। किन भन्दा हामीले मित्र आउन सक्छ कि सक्दैन त्यो पनि प्रश्न चिन्ह हुन उठ्न सक्छ। तर हामीले फेरि दीर्घकालीन रूपमा चाहिँ यो दुध बिदाको समस्या समाधान गर्नको लागि हामीले अर्को दुध कारखाना स्थापना गर्नुपर्ने हुन्छ। धुलो दुध कारखाना र बेबी फुड्सहरू तयार गर्ने कारखाना स्थापना गर्नुहुन्छ। त्यो कारखाना तयार गर्नलाई अहिले हामीले लाग्यो भने पनि कम्तीमा त्यसको लागि 2.5 देखि 3 वर्ष चाहिँ लाग्न सक्छ। अब त्यो 2.5 देखि 3 वर्षसम्मको अवस्थामा हामी के गर्ने त? 2.5 3 वर्षमा हामी मिल बोर्डले गरेर बच्यो भने त्यो सम्भव नहुने। यसबाट हाम्रा दुध उत्पादन कृषकहरूलाई चाहिँ अत्यन्तै ठुलो चाहिँ माग पर्ने हुनाले हाम्रो चाहिँ पनि भनाइ के हो भन्दा तपाईँहरूले चाहिँ यो चितवन मिल सञ्चालन गर्नु चाहिँ प्रयत्न गर्नुहोस्। त्यसको लागि राष्ट्रिय दुग्ध विकास बोर्डले पनि साथ दिनेछ। त्यो नै तत्कालको लागि चाहिँ उपाय हो। हामीले तत्कालीन उपायको लागि त्यसको साथसाथै सुजल डेरी जुन पोखरामा अवस्थित छ त्यो सुजल डेरीलाई पनि पूर्ण क्षमतामा सञ्चालन गर्नको लागि आग्रह गरेको, सञ्चालनको लागि अथवा सुजल डेरी सञ्चालनको लागि र नेपालमा रहेका दुग्ध उद्योगहरूको सञ्चालनको लागि पुर्याउनु पर्ने आवश्यक सुविधाहरू, सब्सिडीहरू, अनुदानहरू के के दिनुपर्छ त्यो दिनुपर्छ भनेर राष्ट्रिय दुग्ध विकास बोर्डले आवश्यक पहल गरेको छ। र उहाँहरूको चाहिँ माग अनुसार, दुध व्यवसायको माग अनुसार जुन 50% भ्याट छुट हामीले आजभन्दा 3 वर्ष अगाडि राष्ट्रिय दुध विकास बोर्डले पहलमा गरायौँ, त्यो 50%लाई अहिले उहाँले अब 90% पुर्याउनु पर्यो भनेर माग गरिरहेको छ। त्यो माग अनुसार हामीले राष्ट्रिय दुध विकास बोर्डले कृषि विकास मन्त्रालयमा दुध तथा दुध बाहेकको दुग्धजन्य पदार्थ जुन छ त्यसमा भ्याट लाग्छ, त्यो भ्याटलाई 50% होइन कि 90% छुट गरौँ भनेर हामीले आग्रह गरेका छौँ। त्यसको लागि पनि पहल गरिएको छ भने अर्कोतिर अहिले यो दुध विधाको समस्या भनेको हाम्रो देशमा जुन विनाशकारी भूकम्प आयो, भूकम्पको कारणबाट जुन दुध उत्पादन त भयो तर खपत भएन। काठमाडौँमा रहने अधिकांश जनताहरू चाहिँ आफ्नो जिल्लातिर फर्किनु भयो र दुध खपत चाहिँ ज्यादै न्यून रह्यो त्यो अवस्थामा। त्यो अवस्थामा दुध उद्योगहरूले चाहिँ एसएमपी भनेको त्यही धुलो दुध बनाउने र धुलो दुध बनाउँदाखेरि घिउ निस्केर घिउ स्टक भयो। हामीसँग घिउ पनि स्टक छ, धुलो दुध पनि स्टक छ। त्यसले गर्दा पनि दुध विधा अझ बढी हुने हो कि भन्ने सबैलाई सशङ्कित तुल्याइरहेको छ। त्यसैले बाहिरबाट आउने जुन धुलो दुध छ अथवा त्यो बटर छ अथवा घिउ छ, त्यो घिउको भन्सार महसुल पनि वृद्धि गर्नुपर्छ र त्यसको चाहिँ साथसाथै त्यसको जुन भन्सार महसुलको साथसाथै त्यसको मूल्याङ्कन पनि, जस्तो उदाहरणका लागि जुन भारतबाट आउने घिउ छ, घिउको चाहिँ भन्सारको मूल्याङ्कन 200 रुपियाँ आइसी चाहिँ थियो र जबकि त्यही घिउ चाहिँ इन्डियामा 400 देखि 450 रुपियाँ आइसीमा बिक्री वितरण हुन्छ। त्यसैले उचित जति मूल्य हो त्यही बराबर चाहिँ मूल्याङ्कन पनि हुनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। सम्भवतः सायद त्यो मूल्याङ्कन पनि वृद्धि हुन्छ होला र यो गतको बजेटको वक्तव्यमा जुन घिउमा लाग्ने 15% चाहिँ भन्सार महसुल थियो त्यसलाई वृद्धि गरेर 20% पुर्याएको छ। त्यसले पनि अलिकति राहत दिने चाहिँ हामीले सोचिरहेका छौँ। तर हाम्रो भनाइ के हो त कुनै पनि हालतमा राष्ट्रिय दुध विकास बोर्ड पनि कृषकहरूबाट उत्पादन गरेको दुधको दुध विधा हुन दिनु हुँदैन भनेर हामी लागेका छौँ। त्यस्तै कृषि विकास मन्त्रालयका श्रीमान सचिव पनि उहाँले के पनि भन्नुभएको छ भन्दा कुनै पनि हालतमा कृषकले उत्पादन गरेको दुध चाहिँ खरिद गर्नुपर्छ र मिल्क बोर्डले हुन तय गरिरहेका छौँ। र यसको लागि मुख्यतः यहाँहरूकै निकाय दुग्ध उत्पादक सहकारी सङ्घ संस्थाहरूले आवश्यक पहल गर्नुपर्छ र त्यो गरेको पहलमा राष्ट्रिय दुग्ध विकास बोर्डले चाहिँ साथ दिनेछ र यो देशमा रहेका जुन दुग्ध उत्पादन किसानहरूलाई यो सम्मानित र मर्यादित पेसा बनाउनमा हामी पछि पर्ने छैनौँ भन्न चाहन्छु। र औषधिको चाहिँ संस्थाहरूमा औषधि पसल राख्ने कुराहरूको रूपमा आउँदाखेरि त्यो हाम्रै पशु सेवा कार्यालयका प्रमुखज्यूले पनि भनिसक्नुभयो कि त्यो चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्ने निकाय हो, उसले चाहिँ त्यसको चाहिँ पत्र चाहिँ जुन अनुज्ञा पत्र उसले दिन्छ भन्ने सन्दर्भमा पनि राष्ट्रिय दुग्ध विकास बोर्डले यो सम्बन्धी कुरालाई कृषि विकास मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयमा अनुरोध गर्न प्रयत्न गर्नेछ भन्दै खास गरी आजको यस कार्यक्रममा हामीलाई आमन्त्रण गरिदिनु भयो, दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूप्रति धन्यवाद दिँदै आभार प्रकट गर्दै यहाँको यो साधारण सभा अत्यन्तै सफल रहोस् भन्ने हार्दिक शुभकामना दिँदै म यहाँसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आजका प्रमुख अतिथि राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशकज्यू, अब हामी कार्यक्रमको एकदमै अन्ततिर आइपुगेका छौँ। हामीले संक्षिप्त रूपमा वार्षिक रिपोर्ट तथा कार्यक्रम आर्थिक वर्ष 71-72 को लेखा परीक्षण प्रतिवेदन संक्षिप्त रूपमा यहाँहरूबीच राखिसकेका छौँ। यस विषयमा अहिले बन्द सत्रमा बुँदागत रूपमा सिलसिलेवार रूपमा र आफ्नो महत्त्वपूर्ण सुझाव भनाइ राखिदिनु हुनेछ र अमृतधारा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको आगामी दिनहरू कसरी लैजाने, यसलाई कस्तो संस्थाको कस्तो सहकारीको रूपमा विकास गर्ने भन्ने विषयमा यहाँको महत्त्वपूर्ण सुझाव र भनाइहरू अहिले बन्द सत्रमा आउनेछन् भन्दै आज कार्यक्रमको सिलसिलामा कार्यक्रम सञ्चालन गर्दै गर्दा मेरो तर्फबाट, सञ्चालकको तर्फबाट कतै उच्चो निचो हाइरार्की प्रोटोकल मिलाउन सकिन रहेछु भने पनि यहाँहरूले आफ्नै एउटा मानवीयताको नाताले, एउटा मानवीय हिसाबले सम्झिनु हुनेछ भन्दै आफ्नो महत्त्व, आफ्नो भनाइसहित, मन्तव्यसहित सम्पूर्ण उपस्थित प्रमुख अतिथि, अतिथि लगायत उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापनसहित कार्यक्रम समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति अमृतधारा दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष श्री एकनाथ पौडेलजीलाई हार्दिक अनुरोध गर्दै पुनः कहिले बन्द सत्रमा यहाँहरूसँग भेट्ने बाचा गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण शेष सदस्य दिदीबहिनीहरू, सर्वप्रथम त जुन कार्यक्रममा मैले बोलाएर दुई शब्द राख्न अवसर दिन सकिनँ, त्यसको लागि अतिथिज्यूहरूसँग क्षमा चाहन्छु र साधारण सभाको खुला सत्रमा बोल्न पाइएन भन्ने गुनासो आउन सक्छ शेयर सदस्यज्यूहरूबाट, त्यसको लागि पनि म क्षमा चाहन्छु। हामी यसको वार्षिक उत्सव पुस 5 गते गर्दैछौँ। त्यो दिन हामी यहाँ नराम्रा कुरा बिर्सेर आउनेछौँ, राम्रा कुरा त्यो दिन हामीले राख्नेछौँ र म लामो समय लिन चाहन्न, म धन्यवादतर्फै जान्छु। सर्वप्रथम त अति व्यस्त समयको बावजुद पनि उपस्थित भएर हाम्रो प्रमुख आतिथ्य स्वीकार दिनुभएकोमा राष्ट्रिय दुध विकास बोर्डका कार्यकारी निर्देशक बाबु आजु पन्तजीलाई धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो डाक्टर श्री रामकुमार कार्की सरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी केन्द्रीय सञ्चालक सदस्य तथा राधाकृष्णका अध्यक्ष गणेश प्रसाद बर्तौलाजीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र किसानको लागि निर्वाचित हुनुभएका जिल्ला सङ्घका अध्यक्ष हरिहर सुवेदीज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँ हाम्रो बिमा सिफारिस गर्ने नगर्ने, भ्याक्सिन आउने नआउने, भगोट सुधार आउने नआउने, हामीलाई त्यहाँ कार्यक्रममा बोलाउने अथवा नबोलाउने हाम्रा सामुदायिक अधिकृत तेजेन्द्र प्रसाद लामिछानेलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँ हाम्रो रत्ननगर पालिकाको हाम्रो किसानको तर्फको साँच्ची नै भन्ने हो भने मुटु नै हो। र यसै गरी जो हामीसँग सहकार्य गर्न प्रतिबद्धता जाहेर गर्नुभएको छ चित्रेश्वर सामुदायिक वनका उपाध्यक्ष र अहिलेसम्म गरिरहनु भएको छ। किन भन्दा जहाँ किसान त्यहाँ जङ्गल, जहाँ घाँस त्यहाँ गाई, जहाँ पानी त्यहाँ हाँस भन्ने एउटा चलन थियो। त्यसो भएको हुँदाखेरि हाम्रो सहकार्य अहिलेसम्म पनि गरिरहनु भएको छ चित्रेश्वर सामुदायिक वनले। आगामी दिनमा पनि हामीलाई अझ हृदय खुलाएर सहयोग गर्नुहुनेछ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जो कुराहरू राखिदिनुहुन्थ्यो, तर हामीले पुस 5 गते फेरि वार्षिक उत्सव गर्नेछौँ। त्यहाँ हाम्रा अतिथिहरूलाई हामी निमन्त्रणा गर्नेछौँ र हाम्रा मनमा लागेका कुराहरू, सरहरूका मनमा लागेका कुराहरू आदान प्रदान गर्नेछौँ र उहाँ आइदिनु भएकोमा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै ईश्वर दत्त मिश्र सर हुनुहुन्छ, हाम्रो धेरै वर्षदेखि तपाईँ हामीलाई असाध्यै नै माया गर्दै आउनुभएको, उहाँलाई पनि दुई शब्द राख्न दिन सकिनँ, त्यसमा क्षमा चाहँदै कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घका सदस्य साथी हुनुहुन्छ, हामी पनि उद्योग वाणिज्य सङ्घको सदस्य भएको हुनाले एउटा घरमा कहिले को भान्से कहिले को भान्से हुन्छ, आज हामीले त्यति सम्मान बोल्न दिन सकेनौँ। आगामी दिनमा हामी अवश्य त्यो मर्यादा कायम गर्नेछौँ भन्दै सम्पूर्ण अतिथि तपाईँहरू दिदीबहिनीहरू बिचका गफ गर्दै प्रमुख अतिथिका कुरा कम सुन्ने गर्नुभएको छ। भोलि बोर्डबाट आउने कार्यक्रम के हो, अहिले आउने अतिथिहरूले के भन्नुभयो भनेर मैले कुनै बैठकमा तपाईँहरूलाई बोलाएर सोधे भने यो संस्थाको अध्यक्ष तपाईँ हो। आज अरूको कुरा सुन्न तपाईँहरूले साउती मार्नु भएको छ, मैले हेरेको छु। यो संस्थाको अध्यक्ष तपाईँहरू, यो संस्थाको सदस्य तपाईँहरू, निर्णायक व्यक्ति तपाईँहरू, यो कार्यक्रम कसरी सञ्चालन गर्नुपर्छ भन्ने तपाईँहरू। त्यसो हुँदाखेरि जो समयमा आएर हल्का बाहिर गएर बसेर पनि कार्यक्रममा उपस्थित भइदिनु भएकोमा शेष सदस्य दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै आजको यो बन्द पहिलो सत्र यहीँ अन्त्य भएको घोषणा गर्दछु। तपाईँहरू आफ्नो ठाउँमा बसिदिनुहोस्। हाम्रा कर्मचारी भाइहरूले खाजा त्यहीँ ल्याउनु हुनेछ। कृपया कार्यक्रममा हामी जुन काममा आएका छौँ, पढ्ने विद्यार्थीले क्लासमा दायाँ बायाँ लाग्यो भने त्यो अवश्य विषय लाग्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय सहकारी।